श्रीमानलाई दबाएर राख्ने, दबाएर राख्न नसकिएला कुनै परिस्थितिमा, तब पनि दबाउन खोजिरहने यस्ता राशिहरूको बारेमा मैले चर्चा गर्दैछु। यस्ता राशिहरू 4 राशि रहेका छन्। यसो भनिरहँदा धेरैजना देवीजीहरू रिसाउनुहुन्छ होला मसँग। म स्वभावको कुरा गर्दैछु, हजुरको स्वभाव कस्तो छ त्यसको बारेमा मैले कुरा गर्दैछु। मबाट केही गल्ती भयो भने क्षमा याचना पनि दिनुहोला भन्न चाहन्छु। तर विशेष मैले शास्त्रद्वारा यदि कुरा गरेँ, ग्रहद्वारा कुरा गरेँ भने हजुरको जीवनमा पनि यस्तो चिजहरू ठ्याक्कै मिल्न जान्छ। किन भन्नुहुन्छ भन्दा स्वभाव धेरैको धेरै थरी हुन्छ र जो मान्छे गल्ती छ यो संसारमा, जो गलत छ नि त्यो मेरो गलतपन हो है भन्ने मान्छेहरू संसारमा धेरै कम हुन्छन्। आफ्नो गलततालाई साबित कसैले पनि गर्दैन। मैले राम्रो गरिरहेको छु भन्छ, चोरले पनि राम्रै गरेको छु भन्छ, नचाहिने काम गर्ने मानिसले पनि मैले राम्रै गरेको छु भन्ने धारणा बनिरहेको हुन्छ। तर पनि म यी चार राशिहरू जो श्रीमानलाई दबाएर राख्ने प्रयास गरिरहेका हुन्छन् र श्रीमानहरू अलि धेरै झुकावमा, दबावमा चाहिँ परिरहेका हुन्छन्, यसले गर्दा कहिलेकाहीँ वैवाहिक जीवनमा पनि असर परेको हुन्छ र वैवाहिक जीवनमा डिभोर्स, अनेक प्रकारका समस्याहरू जीवनमा भोग्नुपर्छ। र अर्को कुरा कस्तो हुन्छ त भन्दा कोही कोही छोरी मान्छेले पहिला पहिलाको जमानामा के थियो भन्दा श्रीमान बोल्ने धेरै चलन थियो भने आजकल श्रीमतीहरू धेरै बोल्ने, श्रीमानलाई बोल्न नदिने, हैन, धम्की दिने यस्ता खालका चिजहरू पनि समाजमा बढेको पाइन्छ। त्यो हुँदाखेरिमा चाहिँ अहिलेको परिस्थितिमा यी राशिहरू, अन्य राशिहरू पनि त्यस्ता होलान्, किनकि श्रीमतीले दबाएर राख्न सक्ने राशिहरू हुन सक्छन् अरू पनि, तर मैले श्रीमानले दबाएर राख्ने राशिको बारेमा पनि कुरा गरेको छु। फेरि हजुरले के भन्नुहुन्छ भन्दा खालि स्त्रीका मात्रै कुरा गर्नुहुन्छ भन्नुहुन्छ, मैले त्यसको बारेमा पनि कुरा गरेको छु। त्यो भिडियो पनि हजुरले हेर्न सक्नुहुन्छ, अन्य भिडियोमा हजुरले हेर्नुहोला। र म विशेष तरिकाले यो भिडियोमा श्रीमानलाई दबाएर राख्ने र श्रीमान दबेर बाँच्नुपर्ने राशिको बारेमा मैले चर्चा गर्दैछु। कुन कुन श्रीमतीले दबाएर राख्छन् त हजुरलाई, कुन राशि भएका श्रीमतीहरूले हजुरलाई दबाउन चाहन्छन्? पहिलो राशि रहनेछ प्यारा भक्तवृन्दहरू, त्यो राशिको नाम कर्कट राशि हुने गर्दछ। कर्कट राशिका छोरी मान्छेहरू निकै जिद्दीपनका हुन्छन्। राशि स्वामी चन्द्रमा हुन्छ उनीहरूको। चन्द्रमा भइसकेपछि थोरै चञ्चल पनि हुन्छ। आफूले बोलेका कुराहरू मैले के बोलेँ, मैले बोल्नुपर्ने के थियो, मैले बाढीमा अलि लगाम लगाइन कि भनेर अलि कम सोच्नुपर्ने अवस्था आउँछ। किनकि चन्द्रमाले मनमा छटपटी हुन्छ, कहाँ जाउँ र के गरौँ कसो गरौँ भन्ने हुन्छ। अनि श्रीमानसँग नै नजिक जो छ उसैलाई नै दबाउने, होच्याउने, झगडा गर्न खोज्ने, हैन, आरोप प्रत्यारोपहरू गर्ने, यो अलि धेरै बढ्छ। विशेष तरिकाले कर्कट राशिका व्यक्तिहरूको यस्तो हुन्छ। जिद्दी हुने भए तापनि यस राशिका महिलाहरू अरूलाई सजिलैसँग मनाउन सक्ने क्षमता त राख्छन्। घर परिवारमा हुने हरेक कार्यको निर्णयमा पनि आफू प्रतिनिधित्व गर्छन् र आफ्नो पतिलाई मनाउन पनि खप्पिस हुने गर्छन्, जसको कारण आफ्नो कर्म घरमा कर्कट राशिका भएका बुहारीहरूले पनि घरमा राज गर्छन्। र कर्कट राशि भएका यदि बुहारीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, श्रीमतीहरू हुनुहुन्छ भने हजुरको भन्दा त्यहाँनिर राज कर्कट राशि भएका श्रीमतीहरू, कर्कट राशि भएकैहरूको बोलबाला चल्ने गर्छ। हजुरले कर्कट राशिलाई थोरै श्रीमानलाई दबाएर राख्ने अथवा उच्च भएर बस्ने यस्तो खालको राशिमा हजुरले पार्न सक्नुहुन्छ। यसै प्रकारबाट आफ्नो बोलबाला चलाउने, आफ्नो शक्ति जेसुकै भए पनि म उच्च जानुपर्छ भनेर आफ्नो स्वाभाविक रूपमा चाहिँ गुण प्रस्तुत गर्ने कन्या राशि पनि हो। आफ्नो पतिलाई सजिलै काबुमा राख्न सक्ने क्षमता कन्या राशिमा हुन्छ। यसको तात्पर्य भनेको कराएर झगडा गरेर दबाउने, एकदमै समाजमा तिरस्कार गर्ने त्यस्तो होइन। यसको तात्पर्य भनेको खेल खेलेर क्या, गेम खेलेर ट्यालेन्टको माध्यमबाट श्रीमानलाई दबाउने, आफू माथि बढ्दै जाने, आफूले भनेको हुनै पर्ने यस्तो खालको स्वभाव हुन्छ कन्या राशि पनि। कन्या राशिका व्यक्तिहरूमा पनि, छोरी मान्छेहरूमा पनि विशेष जिद्दीपन हुन्छ। श्रीमानलाई काबुमा राख्न सक्ने क्षमता हुन्छ। आफ्नो पतिलाई नियन्त्रणमा राख्नका लागि साम दाम दण्ड भेद यिनीहरूले सधैँभरि अगाडि बढिरहेका हुन्छन् र यिनीहरूले आफ्नो कर्म घरलाई स्वर्ग बनाउनका लागि, आफूले काम गर्ने घरलाई स्वर्ग बनाउनका लागि धेरै प्रयास गरेका हुन्छन्। कहिलेकाहीँ पतिदेवले भनेका चिजहरू गलत हुन सक्छन्, तर यिनीहरूले भनेका चिजहरू गलत हुन सक्दैनन्। पतिदेवबाट माथि उठेर पनि डिसिजन लिन सक्ने, आफ्नो घरको नेतृत्वदायी भूमिका।
विशेष भने मैले नेतृत्वदायी भूमिका खेल्न सक्ने यी राशिहरूमा कन्या राशि पनि एक पर्नेछ। अर्को राशि रहनेछ जो घर परिवारमा भनौँ भने सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ। सूर्यदेव भनेको तापमान हुनुहुन्छ, गरम हुनुहुन्छ। सिंह राशिका महिलाहरू धेरै झनक्क रिसाउने पनि हुन्छ। रिसको बेलामा चाहिँ श्रीमानलाई दबाउन चाहने र झगडा पर्दा त म नै उच्च हुँ भन्ने हुन्छ। कसले पो झगडा पर्दाखेरिमा म सानो हुँ भन्छ, सानो हुँ भनौँ भने त झगडै पर्दैन त्यहाँ। त्यो कारणले गर्दा कहिलेकाहीँ सिंह राशि भएका व्यक्तिहरू व्यवहारमा अत्याधिक जिद्दी हुने, क्रोधी हुने, पतिलाई जिद्दीले नै नियन्त्रण राख्न सक्षम हुने हुन्छन्। कर्मघरमा हुने हरेक कार्यमा आफ्नो संलग्नता कायम राख्न खप्पिस हुनाले आफ्नो घरमा विशेष राज गरेका हुन्छन्। जब यिनीहरू सिंह राशिका व्यक्तिहरू विवाह गरेर कुनै पनि पुरुषले लिएर जान्छ, अब उनीहरूले आफ्नो पदलाई श्रीमतीलाई तालाचाबी हस्तान्तरण गरे हुन्छ। किनकि उनीहरू चाहे हजुरले चाहनुहोस् चाहे नचाहनुहोस्, उनीहरूले आफ्नो बोलबाला र आफ्नो राज विशेष तरिकाले बाहिर ल्याउने प्रयास गर्छन् र समाजमा इज्जत प्रतिष्ठालाई पनि बढावा गर्नका लागि यिनीहरूले विशेष प्रयास गरिरहेका हुन्छन् र जीवनमा यिनीहरू धेरै नै खप्पिस हुन्छन् भनेर बताइएको छ। सिंह राशिका व्यक्तिहरू पनि पतिलाई वशमा पार्न सक्ने क्षमतावान राशिहरू हुन्, हजुरले यसरी बुझ्नुहोला। र अर्को राशि रहनेछ अन्तिम राशि जो श्रीमानलाई नियन्त्रण राख्न चाहन्छन्, त्यो राशिको नाम वृश्चिक राशि हुन्छ। वृश्चिक राशिको स्वामीको आधारमा भनौँ भने अग्निकारक ग्रह मानिन्छ र क्रोधी हुन्छ, रिसा हुन्छ, मनकारी त हुन्छ, तर अन्याय सहँदैन यो राशिले। र यदि श्रीमानले पनि थोरै केही गल्ती गर्नु भएको छ भने यो राशिले छोड्नेवाला चाहिँ छैन। यदि वृश्चिक राशिको घरमा हजुरको घरमा श्रीमती हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, आमा हुनुहुन्छ भने हजुरको गल्तीमा उहाँले छोड्नुहुन्न स्याबास भनेर, किनकि हजुरको गल्तीमा औँला ठडाउने प्रयास उहाँको हुन्छ र सकेसम्म पनि हजुरलाई नियन्त्रण गर्ने स्वभाव उहाँको हुन्छ। त्यो भएको कारणले गर्दा वृश्चिक राशिका जति पनि नारीहरू हुनुहुन्छ उहाँहरूले श्रीमतीलाई दबाएर राख्न सक्ने क्षमता, श्रीमतीलाई डाउन गरेर राख्न सक्ने क्षमता उनीहरूको विशेष हुने गर्छ। त्यसैले गर्दा हजुरले वृश्चिक राशिका भएका व्यक्तिहरूलाई पनि एउटा ट्यालेन्टको रूपमा सोच्न सक्नुहुन्छ। यिनीहरूले पनि सजिलैसँग आफ्नो पतिलाई वशमा पार्न सक्छन्, उठ भन्नु उठ, बस भने बस गराउन सक्छन्। यी चार राशि नै हुन् साथीहरू जो श्रीमानलाई दबाएर उठबस गराएर राख्न सक्ने राशिहरू। र हजुरहरूले पनि आफ्नो राशिको बारेमा, स्वभावको बारेमा जान्न खोज्नुभयो, त्यसका लागि विशेष धन्यवाद दिन चाहन्छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यदि हजुरहरू राम्रोसँग चिना कुण्डली विश्लेषण गराएर आउने समयको भविष्य के छ, कसो छ, कतातिर मरिँदैछ, के गर्ने, कतातिर जाँदैछ भविष्य, श्रीमानसँग खटपट भइरहेको छ, के भइरहेको छ, कुनै पनि समस्याहरू छन् भने यहाँनिर मैले नम्बर राखिदिएको छु। वाट्सएप र भाइबरको माध्यमबाट हजुरहरू सिधा मसँग जोडिन सक्नुहुन्छ। समय लिएर हजुरले आनन्दसँग चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री।